बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाइएको दावी गरेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै उनले घटना घटेको नभई कसैबाट घटाइएको जिकिर गरेका हुन्। उनले फेसबुकमा भनेका छन्, म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको मात्रै थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ, धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। आफू दोषी प्रमाणित भए फाँसीमा चढाए पनि हुने लामिछानेको भनाइ छ। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ, उनको भनाइ छ। लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। लामिछानेले मुद्दा अदालतमा विचाराधीन रहेकै बेला सामाजिक अभियन्ता र आफूमाथि खनिरहेकाहरूप्रति कटाक्ष गरेका हुन्। सन्दीपले आफू कानुनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरेका छन्। उनले जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि रहेको उल्लेख गरेका छन्। उनको मुद्दाको पुनरावेदन उच्च अदालतलाई विचाराधीन छ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ, उनले लेखेका छन्।